तपाईको घरमा शान्ति छ, तपाईको घरमा आफन्तसँग, इष्टमित्रसँग, परिवारसँग, छोराछोरीसँग, बुवा आमासँग, हजुरबुवा हजुरआमासँग सबैसँग प्रेम भाव छ। नातिलाई पनातिलाई पनि ढोक गर बाबु, नमस्कार गर, प्रणाम गर, कसैलाई भन्नु पर्दैन। हजुरबुवाले पनि प्रेम गर्नुहुन्छ, आमाले पनि प्रेम गर्नुहुन्छ। कति बेला खान्छन् यो परिवारले, कति बेला बोल्छन्, यिनीहरूको घर सल्लाह हुँदैन कि भने जस्तो छ। अरूलाई देख्दा पनि शान्ति छ घर पनि, सबै आउँदा यस्तै मिलेको परिवार होस् भन्छ, आशीर्वाद दिन्छ, जान्छ। भनेपछि त्यो घर स्वर्ग होइन र? अनि कसैको घरमा जाँदा श्रीमती उतातिर फर्केकी छ, श्रीमान उतातिर फर्केको छ, छोराछोरी डिप्रेसनमा परे जस्ता छन्, अनि बुवा आमालाई यसुट्टो भनेका छन्। के हो त्यो शब्द पनि हेर्नुहोस् त बिचरा, राम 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 राम, गाह्रो छ हो, गाह्रो छ। अनि संस्कार के हो थाहा छैन, सभ्यता के हो थाहा छैन। भगवानको यस्तो धाममा, पवित्र ठाउँमा कोही आउँदैन भागवत सुन्न, ज्ञानको कुरा, संस्कारको कुरा सुन्न कोही आउँदैन। अनि छोटा कपडा लगाएका अर्धनग्न स्त्रीहरूलाई हेर्न अनि त्यस्तै आफ्ना ड्रेस बनाउन, भेष बनाउन सबैले जानेको छ, सबै जान्छ। अनि अनेक प्रकारका नैतिक भन्दा अनैतिक क्रियाकलाप कर्महरू धेरै हुन्छन्। अनि अनेक प्रकारका मनमा त्यो बाहिर फेसन छुट्टै छ, मनभित्र भड्किरहेको छ, मनभित्र आगो जलिरहेको छ। अनि त्यसको जीवन स्वर्गको होला कि अनि फेरि नर्कको होला त्यसको जीवन भन्नु त? राधे राधे। त्यो भएर नर्क र स्वर्ग मरेपछि मात्रै जाने होइन, नर्क र स्वर्ग यहीँ छ, तपाईँ हाम्रै अगाडि छ। जसको जीवनमा शान्ति छ, जसको मनमा शान्ति छ, जसले शान्ति प्राप्त गरेर शान्ति छर्दै हिँडेको छ, त्यसैको जीवन स्वर्ग हो। त्यस्ता व्यक्तिको अगाडि गए पनि शान्ति हुन्छ, त्यसको भाइब्रेसन त्यस्तो आउँछ। जानुस् त मन्दिरमा गएपछि आनन्द किन आउँछ? मन्दिरमा कोही पनि सकेसम्म नराम्रो बुद्धि भएको व्यक्ति कम आउँछ, त्यही भएर होला यहाँ पनि कम कम आएको। राधे राधे।
राधे राधे।